मूलधारको राजनीतिमा आएपछि पनि नेकपा माओवादीले हत्या, हिंसा, अपहरण र चन्दा आतंक बन्द नगरेपछि नेपाली कांग्रेसले आज राजधानीमा विरोध र्याली सम्पन्न गरेको छ। राजधानीको रत्नपार्कबाट सुरु भएको सो र्याली जमल घण्टाघर हुँदै पुनः रत्नपार्कमा पुगेर विरोध सभामा परिणत भएको थियो। विरोध सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले देशमा शान्ति सुरक्षाको बहाली नभएको, हत्या, हिंसा, अपहरणका घटना जारी रहेकोमा सरकारको आलोचना गर्नुभयो।
चन्दा वसुल्ने कामहरू भइराखेको छ माओवादीबाट। तराईमा त्यस्तै हत्या, हिंसा र आतंक, त्यस्तै यो वाइसिएलको एक्टिभिटी तपाईँको पहाडमा, पहाड र तराईदेखि टाढा उसमा रुकुम, जाजरकोट, सल्यान कुन ठाउँमा छैन, हर ठाउँमा तपाईँको यो आतंक भइरहेको छ। यो आतंक बन्द हुनुपर्छ र छिटोभन्दा छिटो चाहिँ हामीले संविधान सभाको चुनावमा जानुपर्छ।
साथै तराईमा भइरहेका आतंक र पहाडमा भएको वाइसिएलको आतंक बन्द हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री डाक्टर रामवरण यादवले अहिलेको सरकार तानाशाही सरकार नभई लोकतान्त्रिक सरकार भएकाले यो सरकारको विरोध गर्न परे मूलधारको राजनीतिमा आएर शान्तिपूर्ण ढंगले विरोध र आन्दोलन गर्न तराईका सशस्त्र समूहसँग आग्रह गर्नुभयो।
पचासौं लाख नेपाली जनताले रोडमा आएर आज लोकतन्त्र हामीले स्थापना गर्यौं। यो तानाशाही सरकार होइन, यो लोकतान्त्रिक सरकार हो। यसको विरोध तपाईँ गर्नुहोस्, तर तपाईँ शान्तिपूर्ण जुलुस गर्नुहोस् जस्तो हामी गरिरहेको छौँ। सभा गर्नुहोस्, विरोध गर्नुहोस्, आफ्नो अधिकार चाहिँ जताउनुहोस्, तर लोकतन्त्र जुन हामी पाएका छौँ यसलाई हतियारले यसलाई नगुमाउनुहोस्।
पछिल्ला दिनहरूमा नेकपा माओवादीले गाउँ गाउँमा नेपाली कांग्रेसका कार्यकर्तादेखि लिएर संसदलाई समेत अवरोध पुर्याएपछि नेपाली कांग्रेसले सो कार्यक्रम सम्पन्न गरेको हो। दीपावलीपछि यस्ता कार्यक्रमहरू देशभर सम्पन्न गर्ने पनि नेपाली कांग्रेसले जनाएको छ। Bureau report, nepalnews.com।